सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय रोल्पाले 2069 असार 15मा जुद्ध एन्ड पुनर्निर्माण सेवा तुलसीपुर दाङसँग ठेक्का सम्झौता गरी काम सुरु गरेको थियो। 552 वर्ग मिटर क्षेत्रफलमा फैलिएको दुई तले भवनका 22वटा कोठा रहेका छन्। 46,021 रुपैयाँमा ठेक्का सम्झौता भएको भवनको निर्माण कार्य सम्पन्न पश्चात प्राथमिक स्वास्थ्य केन्द्रलाई हस्तान्तरण गरिएको छ। नगरपालिकाका उपप्रमुख राधा रोकाले नयाँ भवन तथा फार्मेसी सञ्चालनको उद्घाटन गर्नुभयो। नवनिर्मित भवनको अनुगमन गर्दै उपप्रमुख राधा रोकाले नवनिर्मित भवन आवश्यकताको आधारमा अपाङ्ग मैत्री भएको बताए।
स्वास्थ्य भवन भनेको त अपाङ्ग मैत्री नै हुनुपर्छ, किनभने अब अशक्त मान्छेहरू नै आउने ठाउँ हो। त्यसकारण पनि यो भवन बन्दै गर्दा त स्वास्थ्य जस्तो संवेदनशील एउटा भवन बन्दाखेरि अब जस्तो अपाङ्ग मैत्री नहुने कुरो भने यो त एकदम आवश्यकता हो। र त्यो सबै जस्तो हात खुट्टा भाँचिएका त्यस्तो अशक्त मान्छेहरू आउने ठाउँ, व्हिलचेयर सधैँ गुडाइराख्नुपर्छ। त्यसकारण अब कुनै बेला पनि त्यस्तो खालको व्हिलचेयरहरू सधैँ गुडाइराख्नुपर्ने भएको कारणले यो अनिवार्य थियो। त्यो अनिवार्यताको आधारमा यो स्वास्थ्यको भवन यो आवश्यकताको आधारमै बनेको।
15 बेड क्षमताको नयाँ भवन निर्माण भएसँगै यस क्षेत्रका समुदायलाई स्वास्थ्य सेवा प्रवाहमा सहज हुने स्वास्थ्य केन्द्र व्यवस्थापन समितिका अध्यक्ष इन्द्रलाल शर्माले बताए। चौरजहारी नगरपालिकाको एकमात्र प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टरको दरबन्दी रहेको छ। स्वास्थ्य केन्द्र व्यवस्थापन समितिले सम्बन्धित निकायमा पटक पटक डाक्टरको माग गरे पनि केन्द्र डाक्टर विहीन बनेको छ। यसभन्दा अघिल्ला वर्षहरूमा डाक्टर केन्द्रमा आए पनि लामो समय बसेको रेकर्ड छैन, जसको कारण यस क्षेत्रका जटिल समस्या भएका बिरामीहरू चौरजहारी अस्पताल जानुपर्ने बाध्यता छ। बाध्यता छ भने विविध कारणले मृत्यु भएका बिरामीहरूलाई पोस्टमार्टमका लागि जाजरकोट लैजानुपर्ने स्थिति रहेको छ। स्वास्थ्य केन्द्रमा आवश्यक औषधि र उपकरण भए पनि जनशक्तिको अभाव रहेको छ। केन्द्रमा नियमित डाक्टर रहनको लागि स्थानीय तथा सङ्घ सरकारसँग माग गर्नुपर्ने कुरा बताए। चौरजहारी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत ताराबहादुर कुँवर।
स्ट्रक्चरहरू, यहाँका मेसिनहरू, जे औषधि सबै कुरा अमूर्त हुन्। यसलाई चाहिँ मूर्तता दिने र क्रियाशील गराउने भनेको जनशक्ति हो। यहाँ जनशक्तिको अलिकति यो स्ट्रक्चर अनुसार जनशक्तिको कमी नै छ। अब विशेष गरी यहाँको जाने स्थानीय सरकारले केन्द्रीय सरकारसँग, सङ्घीय सरकारसँग भनौँ अथवा प्रदेश सरकारसँग जनशक्तिको लागि विशेष पहल गर्नैपर्छ।
हस्, धन्यवाद।
डाक्टरको, विज्ञ डाक्टरको चाहिँ व्यवस्था गर्नैपर्छ।
हस्, धन्यवाद।
प्राथमिक स्वास्थ्य केन्द्रले स्थापना कालदेखि जीर्ण अवस्थामा रहेका पुराना भवनमा स्वास्थ्य सेवा सञ्चालन गर्दै आइरहेको थियो। केन्द्रले नयाँ भवनमा सेवा सञ्चालन गर्न लागेकोमा जिल्ला स्वास्थ्य कार्यालय रुकुम पश्चिमका निमित्त प्रमुख विष्णुबहादुर बुढाथोकीले खुसी व्यक्त गर्नुभयो।
भवन डिभिजनले नै नक्साहरू पास गरेर नै बनाउने भएको हुनाले प्रायः चाहिँ भवनहरू पहिलेदेखिका बनेका प्राथमिक स्वास्थ्य केन्द्रको स्ट्रक्चर फरक छ र प्राथमिक स्वास्थ्य केन्द्रको फरक छ। त्यही नक्साङ्कन अनुसार नै बनाएर चाहिँ प्राविधिक इस्टिमेट अनुसार नै भवनहरू बन्ने गरेको छ।
दैनिक 40 देखि 50 जनासम्म बिरामीहरू आउने केन्द्रमा भवनको अभावले बिरामीहरूको उपचारमा समेत समस्या आउने गरेको थियो। दशैंदेखि भवनको अभावमा रहेको स्वास्थ्य केन्द्रले नयाँ भवन त पायो, तर डाक्टर भने कहिले पाउने हो? डाक्टर पाए पनि नियमित रूपमा स्वास्थ्य केन्द्रमा बस्लान् या नबस्लान्, यो क्षेत्रका समुदायका लागि शङ्काको विषय बनेको छ। देश सङ्घीयतामा गइसके पनि डाक्टरको दरबन्दी रहेको स्वास्थ्य केन्द्र डाक्टर विहीन हुनु राम्रो पक्ष होइन, सम्बन्धित निकायको ध्यान जान जरुरी छ।